रवि लामिछानेले 34 वर्ष जनतालाई झुक्याउने पुराना पार्टीलाई यो पटकको चुनावमा झुक्याइदिन अनुरोध गरेका छन्। चितवन क्षेत्र नम्बर 2 को चुनावी सभालाई सम्बोधन गर्दै रासोपा सभापति लामिछानेले 34 वर्षसम्म झुटको दोकान चलाएका पार्टीलाई पुनः भोट हाल्न नहुने बताए। उनले राजनीतिक दलहरूले पैसा बाँडेको थाहा पाए खाइदिन अनुरोध गर्दै भोट भने रासोपालाई दिन अपिल गरेका छन्। एमालेको झण्डा जलाउने म्यादी प्रहरी पक्राउ परेका छन्। सप्तरीको महादेवा गाउँपालिका 5 भगवतपुरमा एमालेको झण्डा र प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार मोहम्मद जियाउल रहमानको तस्बिर जलाउने निर्वाचन प्रहरी हरिनारायण मण्डल पक्राउ परेका हुन्। एमाले विरुद्ध नाराबाजी गर्दै सूर्य अङ्कित झण्डा जलाइरहेको दृश्य सार्वजनिक भएको थियो। उनले जय मधेस जय घन्टी भन्दै रासोपाको पक्षमा नारा समेत लगाएका थिए। टिकट वितरणलाई लिएर जान थालेको रासोपाको पहिरो अझै रोकिएको छैन। पार्टीका थुप्रै केन्द्रीय सदस्य, प्रदेश संयोजक सहित हजारौं कार्यकर्ताले पार्टी छोडिसकेको अवस्थामा बारा र नुवाकोट जिल्लाका नेताहरूले पनि विद्रोह गरेका छन्। टिकट वितरणमा आर्थिक चलखेल गरेको आरोप लगाउँदै संगठन विभाग प्रमुख पवन चौधरी, कलैया उपमहानगरपालिका नगर सभापति सञ्जीव यादव तथा देवताल गाउँपालिका सभापति कमरुद्दिन मियाले राजीनामा दिएका छन्। नुवाकोटको मेरुदण्ड मानिने अशोक कुमार थापा र कमला रावल पाण्डेले पनि राजीनामा दिएका छन्। रवि लामिछानेलाई जेल पठाएका गगन थापा बालेन शाहको पछि लागेका छन्। संसदमा प्रमाण देखाउँदै रवि विरुद्ध लागेका गगनले विकासको गति कसैलाई रूखमा झुन्ड्याएर नबढ्ने भन्दै बालेनको विरोध गरेका छन्। विकासको गति सुधार गर्न कानुनी संरचनामा सुधार गर्नुपर्ने बताउँदै उनले छिटो काम नगरे रूखमा झुन्ड्याइदिन्छु भन्ने सोच गलत भएको जिकिर गरे। बालेनले धनगढीको सभामा समयमा काम नगर्ने ठेकेदारलाई रूखमा झुन्ड्याइदिने अभिव्यक्ति दिएका थिए। पोखराका सहकारी पीडितले स्कुलको बिल रवि लामिछानेलाई पठाएका छन्। रविले सहकारीको रकम ठगी गर्दा आफ्नो छोराको विद्यालयको बिल तिर्न नपाएको भन्दै पोखराका कृष्ण प्रसाद जैसीले रासोपा उम्मेद्वार मार्फत रविलाई स्कुलको बिल पठाएका हुन्। उम्मेद्वारसँगको संवाद कार्यक्रममा सूर्यदर्शन सहकारीका बचतकर्ता जैसीले कास्की 3 की रासोपा उम्मेद्वार बिना गुरुङ मार्फत बिल पठाएका हुन्। आफ्नो छोराले वार्षिक परीक्षा नै दिन नपाउने अवस्था रहेको भन्दै उनले गुरुङ मार्फत रविलाई विद्यालयको 80,000 रुपैयाँको बिल पठाएका हुन्।
रौतहटको गौरमा हिन्दू र मुस्लिमबीच झडप भएको छ। मुस्लिम समुदायले मस्जिदमा प्रार्थना गरिरहेका बेला हिन्दू समुदायले बाजा बजाएपछि विवाद भएको थियो। झडपपछि स्थानीयका घर र सवारी साधन तोडफोड तथा आगजनी गरिएको छ। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले गौर क्षेत्रमा कर्फ्यू लगाएको छ। नेकपाका सहसंयोजक माधव कुमार नेपालले सद्भाव कायम गर्न दुवै पक्षलाई अपिल गरेका छन्।
चुनाव नजिकिँदै जाँदा राजनीतिक दलहरूबीचको तनाव बढ्न थालेको छ। चुनावी कार्यक्रमका क्रममा रौतहटको गौरमा धार्मिक झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। सुनसरीमा नेपाली काङ्ग्रेस र रासोपा कार्यकर्ता, दाङमा एमाले र रासोपा तथा रासोपा र राप्रपा कार्यकर्ताबीच श्रृङ्खलाबद्ध झडप भएका छन्। चितवन, पाल्पा, रूपन्देही लगायतका क्षेत्रमा शङ्कास्पद वस्तु भेटिँदा जनजीवन आतंकित बनेको छ। राजावादी पार्टी राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशलाई बेवास्ता गरेको छ। पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशपछि धेरै स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएर निर्वाचन बहिष्कार गरिरहेको अवस्थामा राजावादी पार्टी राप्रपा मत माग्न हिँडिरहेको छ। निर्वाचनबाट निकास ननिक्लिने पूर्व राजाको निष्कर्षलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सानो स्वरमा चुनाव सारौं भनेर प्रस्ताव गरे पनि ठोस निर्णय गर्न सकेका छैनन्। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनताबाट फ्याँकिएको मान्छे भन्दै अपमान गरेका छन्। पार्टीको दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटिद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले जनताबाट फ्याँकिएका मान्छेहरूले चुनावबारे भ्रम छरेको आरोप लगाउँदै अपमान गरेका हुन्। पूर्व राजाले देशको समस्या समाधान नगरी गरिएको चुनावबाट निकास नआउने बताएका थिए। साम्प्रदायिक हिंसा भड्काएको आरोपमा सीके राउतको जनमत पार्टीका नेतासहित 18 जना पक्राउ परेका छन्। रौतहटको गौर नगरपालिका 6 सबगडामा हिन्दू मुस्लिमलाई भड्काएर द्वन्द्व सिर्जना गरेको आरोपमा जनमतका रौतहट जिल्ला संयोजक शेख जमशेद सहित 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्थितिलाई नियन्त्रणमा लिन गौरमा सेना परिचालन गरिएको छ।